नमस्कार। साहित्य जीवन र जगतको चित्रण हो। साहित्य समाजको प्रतिबिम्ब पनि हो। यसैबीच विशेष गरी समाजमा विद्यमान विभेद र विसङ्गतिहरूलाई आफ्नो कथाको विषयवस्तुका रूपमा उठान गर्दै आउनुभएका अग्रज व्यक्तित्व कथाकार देविका तिमिल्सिना कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। नेपाली साहित्य क्षेत्रमा विशेष गरी कथाकारका रूपमा सुपरिचित नाम हो देविका तिमिल्सिना। नेपाली समाजको समसामयिक परिवेश र राजनैतिक यथार्थलाई कथात्मक रचनामा उतार्ने तिमिल्सिना प्रगतिशील कथाकारका रूपमा पनि चिनिनुहुन्छ। अन्तर्वार्ताकार, निबन्ध र नियात्राकारका रूपमा आफूलाई उभ्याउनुभएका देविका तिमिल्सिनाका 3 कथा सङ्ग्रह र 1 कविता सङ्ग्रह प्रकाशित छन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका तिमिल्सिनाले मानवाधिकार र गैर सरकारी संस्थाहरूमा आबद्ध रही लामो समय काम गर्नुभयो। अभिव्यक्ति दैमासिकका कार्यकारी सम्पादक समेत रहनुभएका उहाँ पेसा निवृत्तिपछि आफ्ना यिनै सृजना कर्महरूसँगै रमाइरहनु भएको छ।
म कसरी रमाउने भन्ने सन्दर्भमा नि आफूले आफूलाई रमाउने चाहिँ गतिविधिहरूको सिर्जना आफै गर्छु कि कसरी रमाउने भन्दा अब कहिलेकाहीँ के हुन्छ नि त, मैले 72 सालसम्म चाहिँ करिब करिब 2072 सालसम्म करिब करिब विभिन्न पेसामा रहेर काम गरेँ। म कन्सल्टेन्सी नै गर्थेँ होइन, सबै चिज गर्थेँ। 72 सालपछि मैले कुनै पनि त्यो आय आम्दानी गर्ने काम गर्न छोडेँ भनौँ न। अब त्यसपछि के गर्ने भन्ने त सोच हुन्छ नि त मान्छेको। तर मेरो त के पहिलेदेखि थियो भने आफूले लेख्न पाएको छैन, पढ्न पाएको छैन भन्ने थियो नि त। अब कामको सिलसिलामा विभिन्न जिल्लामा जानुपर्ने, विदेश जानुपर्ने, के गर्नुपर्ने, अब मानवाधिकारको क्षेत्रको काम त्यस्तै हो है, गाह्रो। अनि अब विभिन्न तालिमहरूमा जानुपर्ने चला, तर साहित्य लेख्न समय हुँदैन थियो। अनि त्यति बेला के भने अब चाहिँ साहित्य म रिटायर्ड भए चाहिँ साहित्य लेख्छु, पढ्छु, कति किताब जम्मा गरेर राखेको छ पढ्न पाएको छैन, के गर्ने त्यो पढ्ने नि समय निकाल्ने। अनि अहिले त्यसपछि पढ्छु भनेर लागेँ, लेख्न भनेर लागेँ। 72देखि 74सम्म त सामान्यतया मैले बाहिरतिर गएर केही काम पनि गरेँ त केही पनि गरेँ, 2 वर्ष त खालि लेख्ने र पढ्नेमा मात्र आफूलाई केन्द्रित गरेँ। अब अहिले चाहिँ त मलाई यस्तो धेरै भएको छ कि अब तेरो रचना चाहियो भनेर माग्नुहुन्छ, म लेखेर दिने भ्याइराख्ने अवस्था छैन। कतिपय साथी रिसाउनुहुन्छ पनि। 2072 सालपछि चाहिँ आफ्नो जम्मै पेसाहरू छोडेर, काम छोडेर साहित्यमा मात्रै लीन भएर साहित्यकारहरू सँगसँगै हिँड्ने डुल्ने खाने। बिहान उठे पनि साहित्यकार भेट हुन्छ, बेलुका त झन् साहित्यकारहरू धेरै भेटघाट भइहाल्छ, तपाईँलाई थाहा छ होइन, गयो भने सँगत गऱ्यो भने दिनका दिन पनि भेटिन्छन् त्यो। तर त्यस्तोमा नगए पनि चिया खाने साहित्यकारहरू पनि भेटिन्छन् होइन। त्यसो हुनाले त्यो समय काट्ने भन्ने कुरामा चाहिँ मलाई त्यस्तो मुस्किलै छैन।
काठमाडौँ चाबहिलमा विक्रम सम्वत 2011 साल भाद्र 2 गते जन्मनुभएका देविका तिमिल्सिनाको बाल्यकाल आर्थिक तथा स्वास्थ्य अवस्थाका कारण सङ्घर्षपूर्ण नै रह्यो। यद्यपि सृजनात्मक स्वभावका उहाँ स्कुल पढ्दादेखि नै कविताहरू लेख्ने गर्नुहुन्थ्यो। 2030 सालमा सगरमाथा साप्ताहिकमा खियाउ हातका नङ्ग्रा फुटकर कविता छापिएसँगै साहित्य सृजनामा लाग्नुभएका तिमिल्सिनाको प्रथम प्रकाशित कथा चाहना हो।
मैले कविता कथा कसरी लेखेँ भन्ने अहिले रेकर्डेडहरूमा चाहिँ त अघि सार्जुजीले भन्नुभएको जम्मै रेकर्डेड कुरा हो। जस्तो सगरमाथा साप्ताहिक पत्रिकामा खियाउ हातका नगरा भन्ने 2030 सालमा मेरो पहिलो कविता सङ्ग्रह कविता चाहिँ प्रकाशित भएको थियो। त्यो खियाउ हातका नगरा चाहिँ तत्कालीन राजा वीरेन्द्रले त्यो एकाडेमीमा दिएको शीर्षक हो। त्यो शीर्षकमा कविता लेख्ने चलन थियो एकाडेमीमा। मलाई त्यो अब त्यति बेला पनि पञ्चायत शासन त्यति मन पर्दैन थियो होइन, निरङ्कुशै लाग्थ्यो पञ्चायत शासन, राजा पनि त्यति मन पर्दैन थियो। तर पनि किन त्यसमा त्यो मैले लेखेँ भने त्यसमा शीर्षक छ नि, कति राम्रो शीर्षक छ हेर्नुहोस् त, खियाउ हातका नङ्ग्रा के त्यो आकर्षक छ कि श्रमिकहरूलाई आह्वान गर्छ, श्रमको सम्मान गर्ने कुरा गर्छ, श्रम गर्नुपर्छ भन्ने कुरालाई त्यसले चाहिँ अगाडि बढाउन खोजेको छ, प्रमोट गर्न खोजेको छ। भनेपछि यो शीर्षक त एकदम राम्रो। यसमा मलाई कविता लेख्न मलाई मैले कविता लेखेँ, पहिलो कविता लेखेँ, पहिलो कविता छापेँ मैले त्यो सगरमाथा साप्ताहिकमा। मैले फेरि एकाडेमीमा चाहिँ कविता वाचन गर्न गइनँ, राजाले दिएको त्यसमा कविता वाचन गर्न जानुपर्ने। मैले त्यो शीर्षकमा कविता लेखेँ, तर छाप्नु चाहिँ मैले सगरमाथा साप्ताहिकमा छापेँ। त्यो चाहिँ एउटा रेकर्डेड अहिलेको अभिलेखमा मैले कविता कहिले लेख्न थालेँ भनेर भन्दाखेरिको सुरु भएको। तर त्यहाँभन्दा अगाडि मैले भन्नुपर्छ, म चाबेलको पशुपति मित्र माध्यमिक विद्यालयमा पढेको हो। अनि चाबेलमा म नौ क्लासमा पढ्दाखेरि हाम्रो उपत्यकाव्यापी कविता प्रतियोगिता भएको स्कुलबाट भएको थियो र जेपी स्कुलमा जुद्धोदय पब्लिकमा चाहिँ ठमेलमा चाबेलको स्कुलबाट म प्रतिनिधित्व गरेर गएको थिएँ। मैले पहिलो कविता वास्तवमा सुनाएको थियो। त्यो कविता मसँग अहिले छैन अब, किनभने त्यो 9 क्लासमा पढ्दाखेरि सुनाएको हो। त्यति बेलादेखि कविताहरू चाहिँ लेख्थेँ, तर छापेको र प्रकाशित भएको चाहिँ 2030 सालमा हो कविताको कुरा गर्दाखेरि। अनि चाहना भन्ने एउटा कथा छ, त्यो मेरो पहिलो कथा 2032 सालमा छापिएको तन्नेरी पत्रिकामा, तन्नेरी भन्ने पत्रिकामा छापिएको थियो। त्यो चाहना भन्ने चाहिँ कथाको नि कथा छ। हेर्नुहोस्, हाम्रो चाबेलबाट मैजुलाबाट दसैँको बेलामा चाहिँ त्यो हतियारहरूलाई धार लाउनु पर्छ नि, धार लाउनु पर्ने आमाले चाहिँ अब दसैँको बेला यो धार लाउनुलाई एउटा यो खुकुरी र यो ऊ चाहिँ चुलेसी हुन्छ नि हाम्रो पहिला, आजकल त चुलेसी देखिँदैन है। चुलेसी चाहिँ ल त्यहाँ गएर धार लगा, त्यहाँ किराँतेश्वर मन्दिरदेखि मन्दिरको नजिकमा त्यहाँ चाहिँ एकजना विश्वकर्मा हुनुहुन्छ, त्यहाँनिर गएर न गएँ म। त्यहाँ आमाले भनेअनुसार त जानु पऱ्यो, त्यो 12-14 वर्षको उमेर थियो होला त्यति बेला। गएँ, गएर त्यहाँ गएर त्यो धार लाउँदै गर्दाखेरि त्यो विश्वकर्माको छोरीको त्यो जुन देखेँ मैले, त्यो मैले त्यसलाई कविता कथामा लेखेको हो। त्यो चाहना भन्ने कथा पहिलो कथा त्यसरी थियो। त्यो अन्तर्जातीय प्रेमको सम्बन्धको चाहिँ त्यसमा चाहिँ आउँछ। र मेरो पहिलो नै यसरी कथामा मैले प्रवेश गर्दाखेरि अन्तर्जातीय सम्बन्धको एउटा अछुत भन्ने, तथाकथित अछुत भनिने र बाहुनको बिचको सम्बन्धको हिसाबलाई लेखेको पहिलो कथा हो। त्यसरी उनीहरूले मेरा कथाहरूमा पनि त्यो जातीय विभेदका विरुद्धमा होइन, जातपात मान्ने ऊ गर्ने त्यो त्यसको विरुद्धमा मेरा रचनाहरू धेरै छन्।
साहित्य जीवन र जगतको प्रतीकात्मक प्रतिबिम्ब हो। साहित्य समाजको समसामयिक परिदृश्यसँगै परिवर्तनकारी परिकल्पनाको सशक्त माध्यम पनि हो। त्यसैले पनि समाजमा उत्पीडन र थिचोमिचोमा परेकाहरूको आवाजलाई आफ्ना सृजना मार्फत उठान गर्दै आउनुभएका देविका तिमिल्सिना साहित्य समाज सुधारको पक्षमा हुनुपर्ने मान्यता राख्नुहुन्छ।
साहित्य लेख्ने लेखकहरूको दृष्टिकोण दुईटा कुरामा मात्र सीमित हुन्छ कि जीवन र जगतको लागि लेख्ने हो नि। जीवन र जगतको लागि साहित्य लेखिन्छ, जीवन र जगतकै साहित्य लेखिन्छ, जीवन र जगतको लागि लेखिन्छ र जीवन र जगतकै साहित्य लेखिन्छ। जीवन र जगतकै साहित्य लेखिने भए हुनाले माया प्रेम पनि जीवन हो, यौवन पनि जीवन हो, ख्यालठट्टा पनि जीवन हो, हाँसखेल पनि जीवन हो र मनोरञ्जन पनि जीवन हो। तर त्यो मात्रै जीवन चाहिँ होइन। मेरो चाहिँ म त्यसै हुनाले यी सबै कुराहरू जीवनका लागि लेखिने भए हुनाले त्यो लेखिनुपर्छ। साहित्यमा माया आउँछ, प्रेम आउँछ, यौवन आउँछ आदि मनोरञ्जनका कुराहरू आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के लाग्छ मलाई चाहिँ भनेदेखि समाजलाई के दिने, रूपान्तरण गर्ने प्रक्रियामा आफ्नो रचना उद्देश्यमूलक रचना भयो भने त्यो रचना चाहिँ यो देश र जनताको लागि र भावी पिँढीको लागि पनि धेरै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। लेख्न लेखिन्छ, चार लाइनको गजल त मजाले हँसाउनलाई एकछिन माया प्रीतिको रोमान्टिक कुराहरू राखेर गजल लेखिन्छ, कति रमाइलो हुन्छ नि। त्यो जीवनको नि, जीवनको एउटा पक्ष हो कि होइन, त्यो आफ्नो आनन्दको लागि लिने अथवा सुखानुभूतिको लागि लिने वा स्व अनुभूतिको लागि लेखिने भयो। तर त्यही लेखिने गजल पनि यदि आम मानिसको लागि, आम मानिसका समस्याका लागि, अहिले थिचोमिचोमा परेका वर्गका लागि लेखियो भनेदेखि त त्यो बढी उपयोगी हुने हो नि, होइन? अहिलेसम्म हामी पनि किन सम्झिरहेछौँ भने देवकोटाकै होइन, सिस्नु खाएर बरु बाँचौँ, पैसा धेरै चाहिँदैन भनेर हामी किन भनिरहेछौँ त? के गरौँ धनले भनेर भनेको कुरालाई किन? त्यो समाजको कुरा भयो नि, समाज बोलेको हो नि। मुना र मदनको सन्दर्भको कुरा आए पनि होइन, तर अहिले त्यस्तो खालको लेखन चाहिँ अलिक कम भएको हो कि भन्ने लाग्छ। अहिलेको लेखन प्रवृत्तिमा दुईवटा कुराहरू बढी आएको छ। हेर्नुहोस्, साहित्यमा पनि अब कहिलेकाहीँ त मलाई त्यो साहित्यिक छाडापन आयो कि जस्तो पनि लाग्छ। साहित्यको कवितामा छोटा कविता, हाइकु कविता, अनि के कविता के कविता हुँदा हुँदा एलाक कविता, एक अक्षरका एक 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 वर्गको कविता हाम्रो पहाडीजीले लेख्नुहुन्छ है, होइन, एलाक भनेर लेख्नुहुन्छ कि एक लाइनको मात्रै कविता, एक लाइनको दुईवटा तिनवटा अक्षरको मात्रै कविता। यो चाहिँ अलिकति होला, त्यसले नि केही दिन्छ होला। चिमोट्दाखेरि नि दुख्छ, मजाले हिर्काउँदाखेरि नि दुख्छ नि, चिमोटेको जस्तो मात्र लाग्छ क्या अहिलेका त्यो यस्ता खालका साहित्यहरू चाहिँ। मुक्तक भयो, हाइकु भयो, गजल भयो, छोटा कविता भयो, एलाक भयो, होइन, यस्ता खालका साहित्यहरूले मूलत जीवनको र जगतको चित्रण चाहिँ गर्दैन। एउटा क्षणिक एकछिनको लागि रोमान्टिक कुराहरू अथवा एउटा अनुभूति चाहिँ छोड्छ, चिमोटै छोड्छ भने नि मैले दनकै दिँदैन, झापड होइन कि चिमोटेको जस्तो मात्र चाहिँ दिन्छ। तर हामी चाहिँ लेख्दाखेरि पहिले मैले कुन स्कुलबाट लेखेँ भनेर भन्दा रमेश विकल पारिजातको पृष्ठभूमिबाट मेरो लेखन सुरु भयो। मन्जुल मेरो यो एउटा कविता सङ्ग्रहको त उहाँले नै हामीले पहिले लेखेको उनी लेख्नु भएको थियो होइन, त्यसको अगाडिको भागै उहाँले लेखिदिनु भएको थियो पृष्ठभूमि नै। अनि हाम्रो सङ्गत चाहिँ के भयो भने रमेश विकलसँग भएको, पारिजातसँग भएको, मन्जुलसँग भएको हुनाले हामीले त्यति बेला पनि जीवन सङ्घर्ष हो भन्ने कुरालाई चाहिँ मूल आधार मान्नुपर्छ भन्ने कुरामा यी तिनैजना लेखकहरूको मूल मन्त्र थियो। त्यो हुनाले मेरो स्कुलिङ चाहिँ के हो भने यी तिनजना लेखकले जता जता बाटो देखाएका थिए त्यो बाटोतिर मेरा लेखहरू मोडिए र अहिले पनि मलाई त्यो लाग्छ। अब भन्न त यहाँ के भनिन्छ भने साहित्य प्रगतिशील हुन्छ र सबै साहित्य प्रगतिशील हुन्छ भन्छन् नि होइन, हो, जरुर हो। प्रगतिशीलता भनेको अगाडि बढ्नु हो नि, प्रगतितिर उन्मुख हुनु हो होइन, प्रगतितिर जानु हो। सबै साहित्य प्रगतिशील हुन्छ, तर प्रगतिशील साहित्यले के पनि गर्नुपर्छ भने समाजलाई एउटा राम्रो बाटोमा हिँडाउनको लागि प्रयत्न गर्नुपर्छ र समाजमा भएका विसङ्गतिहरूको विरुद्धमा बोल्नुपर्छ, समाजमा भएका अन्यायका विरुद्धमा बोल्नुपर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गरियो भने राम्रो हुन्छ।
देविका तिमिल्सिना आफ्ना सृजनामा सामाजिक विकृति, विसङ्गति, अन्याय र अत्याचार विरुद्ध आवाज उठाउनुहुन्छ। आफ्ना सृजनाहरूमा समानता, स्वतन्त्रता र मानवताका पक्षमा वकालत गर्ने उहाँ व्यक्तिगत रूपमा पनि यसको पूर्ण पालक हुनुहुन्छ।
उहाँले 30 सालमा कविता लेखनबाट साहित्य यात्रा सुरु गर्नुभयो र मेरो विचारमा 32-33 सालतिर उहाँको कथा प्रकाशित भयो र लगभग अहिलेसम्म 82 यो सालसम्म लगभग 52 वर्ष भयो उहाँको साधनाको। त्यस बिचमा उहाँले अब 3वटा कथा सङ्ग्रह निकाल्नुभयो, एउटा कविता सङ्ग्रह निकाल्नुभयो। अरू उहाँका अलिकति पेसागत कामका अरू किताबहरूको यहाँ चर्चा नगरौँ। र साहित्यिक कृतिको हिसाबले उहाँका 3टा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह हो। र उहाँको पहिलो कथा सङ्ग्रह मृत्यु दोस्रो पुस्ताको, त्यो मृत्यु दोस्रो पुस्ताका कथामा त्यही नामको कथा चाहिँ यस्तो राम्रो कथा छ, वास्तवमा त्यतिखेर अब त्यो चर्चा भएन र अहिले पढ्दाखेरि पनि वास्तवमा हिजो मैले सर हेरेँ, अहिले पढ्दाखेरि पनि त्यो कथा वास्तवमा त्यत्तिकै राम्रो छ। मैले त्यतिखेरै यो चिनका माओतुन भन्ने एउटा प्रसिद्ध कथाकारको सेकेन्ड जेनेरेसन भन्ने कथा पढेको थिएँ। वास्तवमा त्यो कथा पनि चर्चितै हो, तर त्यो सेकेन्ड जेनेरेसन भन्दा देविकाजीको यो मृत्यु दोस्रो पुस्ताको भन्ने शीर्षकको कथा मलाई चाहिँ त्यो राम्रो लाग्यो। अरू साथीहरूले पनि त्यस वास्तवमा चर्चा गर्थे र त्यो सङ्ग्रह वास्तवमा त्यतिखेर चर्चा त भयो, तर जति हुनुपर्ने भएन। उहाँको लेखनको प्रमुख धार भनेको यथार्थवाद हो र यथार्थवादमा आधारित रहेर उहाँले नेपाली जीवन र जगतलाई छुने काम प्रशस्तै गर्नुभएको छ र त्यसलाई नेपाली जीवन र जगतलाई आकर्षित गर्ने काम उहाँका कथाहरूले गरेका छन्। त्यो एउटा कुरा, एउटा पक्ष त्यो हो। अर्को उहाँको वैचारिकता। अब यो जीवन र जगतलाई हेर्ने पनि एउटा दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोणमा उहाँ चाहिँ अब अलिकति परिवर्तनकामी, प्रगतिशील र अलिकति एक हिसाबले भन्यो भने आमूल परिवर्तनको पक्षमा उभिनु भएको छ। उहाँका समग्र रचना चाहिँ नि वास्तवमा त्यतितिर उन्मुख छन् भन्ने मलाई लाग्छ।
यो साहित्य सृजना गर्नको लागि जुन जाँगर देखाउनुहुन्छ अहिले, त्यसले गर्दा मलाई समेत प्रेरणा भइरहेछ के। जस्तो अहिले उहाँ अभिव्यक्ति साहित्यिक पत्रिकाको कार्यकारी द्वैमासिक साहित्य पत्रिकाको कार्यकारी प्रधान सम्पादक हुनुहुन्छ है। अब यो मेरोमा पनि उहाँ लागिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, लेख्नु भएको छ तपाईँले भन्नुहुन्छ, उता भन्नुहुन्छ। यसरी गर्दाखेरि म उहाँको त्यो जुन लगनशीलता उमेर अनुसार अघि भर्खर तपाईँले भन्नुभयो वृद्धहरू पनि 60 नआएकाहरूको एउटा त्यस्तोमा पनि उहाँको त्यो देख्दाखेरि चाहिँ मलाई असाध्यै उहाँको व्यक्तित्वप्रति म ज्यादै प्रभावित छु। उहाँको लेखन शैलीको सार चाहिँ नि कस्तो छ भने उहाँ चाहिँ नि यो विभेद, व्यथिति, अन्याय, अत्याचार जुन हुन्छ नि मानव समाजमा, जुनसुकै समाजमा नै भइरहेछ, त्यस विषयमा बोलिदिने र लेखिदिने मान्छे यो समाजमा र विश्वमै पाइँदैन, अलिक कम हुन्छ। त्यो किसिमको लेखाइ उहाँको चाहिँ छ। जस्तो उहाँ भने कस्तो भने जो निमुखा छ, जो भुइँ मान्छे भनौँ न ऊ छ, जसको लागि कसैले बोल्दैन, त्यस्तोको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
उहाँ चाहिँ अलिकति आफ्नो आफ्नो समय र आफ्नो काममा चाहिँ अलि बढी लगनशील मान्छे हो। उहाँलाई आफूले काम गरिरहेको ठाउँमा डिस्टर्ब गऱ्यो भने चाहिँ अलि रिस उठ्छ उहाँलाई, त्यो चाहिँ रुचाउनुहुन्न होइन। त्यसो भएर म उहाँ काम गर्न लागेको बेला छोडिदिन्छु क्या। प्रायः जस्तो कविताहरू कथाहरू त मलाई उहाँले मलाई सुनाएर मात्रै उसमा लैजानुहुन्थ्यो होइन। अनि त्यतिखेर कस्तो रहेछ भनेर सुन्न मन लाग्ने, सबै खाले छन् उहाँको होइन, सेन्टिमेन्टल पनि छन् होइन, मान्छेहरूको व्यक्तिगत रूपमा यस्तो भनेर व्यक्तिलाई तोकेर बनाएकाहरू पनि छन् कविताहरू। वास्तविक कुराहरूलाई चाहिँ उजागर गर्ने उहाँको क्षमता नै मलाई राम्रो लाग्छ अर्थ भने।
मैले देविकाजीलाई चिनेको चाहिँ नि 39-40 सालदेखि हो। उहाँहरू चाहिँ नि उत्साह यो घुम्ती गोष्ठी गर्दै हिँड्नुहुन्थ्यो रमेश विकलजीहरूको टिममा। म पनि कविता सुनाउन जान्थेँ। त्यो बेलामा नै उहाँले आफ्नो परिचय देखाइसक्नु भएको थियो। Thank you mister glad भन्ने एउटा अनुवाद, त्यो चाहिँ धेरै चर्चित भएको थियो त्यो किताब। त्यस्तो किताबहरू। त्यसपछि उहाँमा रहेको खुबी चाहिँ नि म आफ्नै उसमा पनि म कविता लेख्ने नछाप्ने, तर उहाँले मेरो कविता हेर्नुभयो, ल तुरुन्तै दिइहालौँ भनेर त्यो पठाइहाल्नुभयो शार्दुलजीलाई, ल हेरिदिनुहोस् उहाँको भनेर गर्नुभयो। यसरी प्रोत्साहन दिने के अरूलाई पनि, त्यो खालको खुबी थियो उहाँमा। र अब पत्रकारिता क्षेत्रमा अब उत्साह पत्रिकामा उहाँले धेरै लामो समयसम्म काम गर्नुभयो। त्यसपछि अब उहाँले अहिले सम्पादकको रूपमा काम गरिरहनु भएको छ, सहसम्पादकको रूपमा। विशेष गरेर उहाँ चाहिँ नि कथाकार भन्न रुचाउँछु म। सफल चाहिँ नि उहाँ चाहिँ राम्रो कथाकार हो, कविता पनि राम्रो लेख्नुहुन्छ। त्यसो भन्दैमा एउटा स्रष्टा विभिन्न क्षेत्रमा एउटामा सफल भएको मान्छे अर्कोतिर पनि सफल हुन्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ नि उहाँ एउटा राम्रो कथाकार हो भन्ने मेरो मूल्याङ्कन छ।
उहाँका सिर्जनाहरू मनपर्छ। उहाँसँगको अब हाम्रो पत्रिकासँग जोडिएका कुराहरू छन् केही। एउटा स्तम्भै सुरु गरेँ मैले। उहाँ चाहिँ त्यो दुर्घटना भएर बसेको बेलामा भेट्न जाँदाखेरि अब 2 महिना लाग्ने भयो नवराजजी, मलाई त अब बस्ने भएँ, त्यसो भएदेखि हजुरलाई यो काम एउटा भनेर एउटा कल्पतरु पत्रिकाको समीक्षा गर्न दिएको, त्यो कन्टिन्यू गर्दै ल्याउँदा ल्याउँदा अब एउटा पुस्तक सङ्ग्रह बनाउनु पुग्ने भइरहेछ र त्यो स्तम्भ अहिलेसम्म धानेर ल्याएको छौँ। त्यस हिसाबले उहाँले अब जस्तो मैले संस्था बनाउँदाखेरि पनि बनाउनुहोस्, म जेमा बसेर जसरी सहयोग गर्न सक्छु भन्नुहुन्छ, त्यसै गरी गर्छु भन्नुभयो। मैले महासचिव बस्दिनुहोस् भने, होइन महासचिवमा बस्नु पर्दैन, अरूलाई चित्त बुझाउनुहोस्, म सदस्यमा बसेर भएन नबसेर भए पनि जसरी पनि सहयोग गर्छु भनेर तन मन धन सबै कुराले सहयोग गर्नुभएको छ। त्यसरी म उहाँप्रति अनुग्रहित छु।
कसैप्रति अपेक्षा राख्नुभन्दा पनि स्वयंमा सक्रिय दिनचर्या अभ्यासले जीवनको उत्तरार्ध समय सहज बन्ने सृजनाकर्मीको अनुभवले बताउँछ। राज्यबाट पनि अभिभावकीय भूमिकासँगै विशेष गरी स्वास्थ्य उपचारमा निशुल्क र सहज पहुँचको व्यवस्था हुन सकेमा अग्रजहरूले सम्मान पाएको महसुस गर्नेछन्।
कुनै पनि अब सिनियर सिटिजनले अथवा कुनै पनि लेखकले राज्यले मलाई यो गरिदियोस् व्यक्तिगत रूपमा मलाई यो गरिदियोस् भनेर अपेक्षा राख्नुहुन्न। म पनि राख्दिनँ, वास्तवमा देविकाजी पनि त्यो अपेक्षा राख्ने मान्छे होइन। र राज्यले समग्र रूपमा सिनियर सिटिजनलाई जे गर्छ त्यसको लाभ त लेखकले पनि पाउँछ, कलाकारले पनि पाउँछ, सबैले पाउँछन्। समग्र राज्यलाई हेरोस्, राज्यले सबैलाई हेरोस्।
राज्यले हेर्नुपर्ने हो। हेर्नु त कति कतिलाई हेरिरहेछ, तर हामीलाई चित्त बुझाएको छैन। यस्तो मान्छेलाई चाहिँ गरेको छैन जो आवाजविहीनको आवाज छ, जो व्यथितिलाई थितिमा ल्याउनु खोज्छ, जो चाहिँ नि अन्याय अत्याचार ए भयो है यस्तो भन्ने कुरामा अगाडि जानुहुन्छ। उहाँ ह्युमन राइट्स सम्बन्धी पनि यसै सिलसिलामा होला, उहाँले ह्युमन राइट्समा पनि काम गर्नुभएको छ धेरै सक्रिय भएर। तसर्थ उहाँको त्यो सक्रियता, त्यहाँको त्यो जुन जाँगरिलोपन छ त्यो सधैँ सधैँ भइरहोस् भन्ने म प्रार्थना गर्छु।
यसो गफ गर्ने, आफ्नो दुःख सुखको कुराहरू गर्ने, एकछिनमा नै रमाइलो गर्ने, घाम ताप्ने, गफ गर्ने, त्यो चाहिँ वातावरण अब हाम्रोमा चाहिँ छैन कि, त्यो चाहिँ भइदिए हुन्थ्यो। यसो यो गाविसले होइन वडाहरूले पनि त गर्न सक्छ नि, बसेर उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा क्षेत्र के एउटा काम गर्ने पनि हुन्छ नि।
एकाडेमी जस्तो संस्थाले राम्रा साहित्यकारहरूको कृति छापिदिने त्यो पनि एउटा ठुलो हो भने जसको माग छ बजारमा राम्रो लेख्नुहुन्छ भने त्यो कृति छाप्ने काम पनि राज्यको हुन्छ। त्यो अब सिटिजन, अब वृद्ध सिटिजन भनौँ 60 नआएकाहरूलाई त्यो चाहिँ ठुलो हुन्छ जस्तो लाग्छ। अब दिएर खाएर कसैलाई पुग्ने पनि होइन, तर राज्यले राम्रा कृतिहरूको प्रचार गर्ने, अब रेडियोले पनि प्रचार गरिदिने होइन, जोसँग जे छ त्यो खुबी त्यो गर्दा राम्रो होला जस्तो मलाई लाग्छ।
राज्यले कुनै पनि वृद्ध अवस्था मान्छेले म उपचार गर्न सकिनँ मैले भनेर अथवा उपचार गरिदिने मान्छे भएन, अस्पताल लगिदिने मान्छे भएन, मसँग पैसा छ लगिदिने मान्छे भएन, त्यस्तो अवस्था नरहोस्, त्यस्तो अवस्था चाहिँ बनाओस्। न कि सरकारले चाहिँ अब वृद्ध भत्ता जस्तो कुराहरू यो होइन अब दिइरहेछ, त्यो राम्रो कुरा हो, तर पनि त्यस्तोमा जोड दिने कुरा भन्दा पनि आम सबैले त्यो उमेर कटेपछि पाउने खालको एउटा संरक्षण पाओस् भन्ने।
वृद्धाश्रम वास्तवमा राज्यले नै सञ्चालन गरेर राम्रोसँग राखिदियो भने त्यो सबभन्दा राम्रो हुन्थ्यो। राज्यले वृद्धाश्रम सम्बन्धमा त्यस्तो नीति लिएको छैन। मैले त्यो अन्तर्राष्ट्रिय सम्बन्धको स्पेनको जुन त्यो छ अन्तर्राष्ट्रिय कानुन पास भएको, कन्भेन्सनबाट पास भएको, त्यो कानुनअनुसार काम चाहिँ भएको छैन। हामी कहाँ हुनुपर्ने हो किन हुँदैन थाहा छैन। मन्त्रालय छ, ज्येष्ठ नागरिक मन्त्रालय भन्ने छ होइन। अब अस्ति त बिचमा यही 4000 महिना 4000 दिए पनि झिक्ने कुरा आएको थियो, बजेट छैन भनेर। धन्न त्यो ज्येष्ठ नागरिकको 4000 चाहिँ बच्यो भनौँ न। 4000ले के हुन्छ भन्नुहोस् त? अहिले औषधि खानु पऱ्यो, बुढेसकालमा खाने भने सुगरको औषधि हो होइन, प्रेसरको औषधि हो, युरिक एसिडको औषधि हो, अनि हड्डीको औषधि हो, नसाको औषधि हो, आँखा कानको औषधि हो। त्यो 4000 रुपियाँले यी सम्पूर्ण अवयवलाई औषधि गरेर नि पुग्दैन। राज्यले के हिसाबले दिएको त्यो 4000 होइन? त्यसो हुनाले म त के भन्छु भने अहिले पनि यदि साँच्ची नै हाम्रो सरकार ज्येष्ठ नागरिकप्रति संवेदनशील छ भनेदेखि घटीमा 15,000 रुपियाँ चाहिँ दिनुपर्छ ल ज्येष्ठ नागरिकको लागि, उसले खाएर आफ्नो औषधि गरोस्। कि अर्को व्यवस्था के गर्न सक्छ भने औषधिको व्यवस्था जम्मै सरकारले गरिदिने, प्रत्येक ज्येष्ठ नागरिकको लागि डाक्टर छुट्याइदिने, गएर जचाउनुहोस् पैसा लाग्दैन, त्यहीँबाट औषधि पनि दिन्छ भनेर भन्ने, अनि खानापानको लागि व्यवस्था गरिदिने, त्यति मात्र गर्दै पनि हुन्थ्यो, त्यो पनि भएको छैन। त्यस हुनाले म यतातिरको सुधारको लागि पनि त्यो जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कथाकार देविका तिमिल्सिना। उहाँसँगको कुराकानी र यिनै प्रस्तुतिहरूसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।